यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले 2024मा नोबेल प्राइज पाउने विभिन्न व्यक्तिहरूको नाम र उहाँले कुन विधामा पाउनु भएको थियो भनेर जान्ने प्रयास गर्नेछौँ। यसमा हामीले समरी नै जान्नेछौँ, विस्तृत कुरा हामीले यहाँ जान्ने छैनौँ र क्विजको माध्यमबाट पनि हामीले प्रयोग गरेको टेक्निकले काम गरेको कि गरेन भनेर पनि सिक्नेछौँ। हामी अगाडि बढौँ। सुरुमा हामीले यो टेबल छ, यहाँ विभिन्न 12 जना व्यक्तिहरूले विभिन्न विधामा पुरस्कार जित्नु भएको छ 2024मा नोबेल पुरस्कार है। अब शान्तिमा भयो, तपाईँको फिजिक्समा भयो, केमिस्ट्रीमा भयो, साहित्यमा भयो, अर्थशास्त्रमा भयो, मेडिसिनमा भयो है। विभिन्न तपाईँको 6वटा विधामा पुरस्कार पाउनु भएको छ 12 जना व्यक्तिले है। अब हामीले यहाँ दिएका म्याक्सिमम चाहिँ विजेताहरू भनेका अमेरिकाका हुनुहुन्छ, कोही चाहिँ युकेका हुनुहुन्छ, कोही चाहिँ जापानका, कोही चाहिँ दक्षिण कोरियाका हुनुहुन्छ है। अब हामीले यो विभिन्न किसिमका व्यक्तिका नामलाई हामीले बङ्गाउनेछौँ, किनकि यहाँ दिएकै नाम हाम्रो लागि भने गाह्रो पर्छ। किन भन्दाखेरि हामीले राम श्याम हरि जानेका छौँ र पनि हामीले केही मेमोरी टेक्निक प्रयोग गऱ्यौँ भनिसकेपछि यो नामको उच्चारण उनीहरूले कसरी गर्छन् भन्दा पनि हामीले कसरी गऱ्यौँ भने सम्झिन सकिन्छ भन्ने कुराहरू ख्याल गरौँ है। अब हामी सुरुमा जाउँ, सुरुमा शान्तितर्फ जाउँ, पिसतर्फ। अब निहन हिडन क्यू भनेको छ। अब यसमा हामीले यो निहनलाई व्यवस्था गरिदिउँ। यो हिडन क्यूमा एचआइडिए हिँड भन्ने हामीले सम्झौँ है त। अब हिँड किन हिँड भन्दाखेरि शान्ति पाउनको लागि हिँड भन्ने कल्पना गर्नु है। अब यसलाई अझ राम्रोसँग लिङ्क गर्दाखेरि गौतम बुद्ध चाहिँ के गरेका थिए, आफ्नो चाहिँ दरबार छोडेर हिँडेका थिए। किन? शान्ति पाउनको लागि, शान्तिको खोजीमा हिँडेका थिए भनेर हामीले जान्न सकियो होइन र। अब त्यसै गरी अर्को छ तपाईँको यो फिजिक्सतर्फ जाउँ। फिजिक्समा जाँदाखेरि दुईजना व्यक्तिले पाउनु भएको छ, जोन जे होपफिल्ड र जियोफेरी ई हिन्टनले पाउनु भएको छ। अब हेर्नुहोस् है, अब जोन भन्दा बित्तिकै हाम्रो अब पूर्व पश्चिम उत्तर दक्षिण जोन हो है। अनि होपफिल्डमा तपाईँको यो फिल्ड भनेको छ है। अब फिल्ड भनेको त के हो, यो त फिजिकल कुरा त होइन, यसलाई फिजिक्समा जोड्न सकिन्छ। अब तपाईँको अर्को नामबाट हेर्दाखेरि यो जियोफेरी भनेको छ। जियोफेरी भनेको जियोलोजी होइन, जियोग्राफी भनेको फिजिक्सकै कुरा हो सम्झिन सकिन्छ। अनि हिन्टनमा तपाईँको हिन्ट भन्यो है। अब कुनै पनि कुरामा हामीले हिन्ट पाउने बित्तिकै जुनसुकै फिल्डमा पनि हामीले के गर्छौँ, सफलता प्राप्त गर्छौँ। अब त्यति मात्र होइन, फिजिक्समा झन् सफलता प्राप्त गर्न सकिन्छ भन्न जानौँ है। अब हामी केमिस्ट्रीतर्फ जाउँ। केमिस्ट्रीमा तपाईँको 3 व्यक्तिले पाउनु भएको छ। 3 जना व्यक्तिमा तपाईँको डेभिड बेकर र Demis Hassabis and John M Jumper है। अब तपाईँको यो बेकर भनेको छ है, बेकरी बनाउने मान्छेलाई बेकर भन्ने है। अब बेकरी बनाउने मान्छेलाई तपाईँको विभिन्न किसिमका केमिकल रियाक्सन त गरिहाल्छ, किनकि अब आज बनाएको बेकरी चाहिँ अब भोलिको लागि मात्र होइन, अब 2-4 दिनसम्म यसलाई राख्नुपर्ने हुन्छ होइन, बचाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बेकरले केमिकल प्रयोग गर्यो भनेर लिङ्क गरिदिउँ। अब अर्को व्यक्तिलाई लिङ्क गर्ने भने तपाईँको यो हाँस बिसमा लिङ्क गरौँ। यो डिमिसलाई हामीले वास्ता गरिदिउँ होइन, व्यवस्था गरौँ। यो हाँस बिसमा तपाईँको अब हाँस बिस भनेको हाँस बिस, 20 पटक हाँस, 20 पटक हाँस किन हाँस भनेपछि तपाईँको एउटा यो केमिकल हुन्छ कि नाइट्रस अक्साइड भन्ने N2O, यो केमिकलले लाफिङ ग्यास पनि भन्छ, यसले के गर्छ, हँसाउँछ कि, त्यसले गर्दा हाँस बिस केमिकल पाइहालिस्, केमिकल तपाईँले सुकिहाल्नुभयो, अब तपाईँ हाँस्नुहोस् भनेको कल्पना गर्नुहोस्। अब त्यसै गरी अर्को छ, हाँस्नै क्रममा चाहिँ मान्छे चाहिँ हाँस्दा हाँस्दै तपाईँको अब खुसीले चाहिँ उफ्रेर माथि माथि गएको कल्पना गर्नुहोस्, यसलाई जम्पर सम्झिनुहोस् है, जम्प गर्दै गर्दै माथि गएको सम्झिनुहोस्, किन भन्दाखेरि यो नाइट्रस अक्साइडले गर्दाखेरि माथि हाँस्दा हाँस्दै माथि गयो भन्ने कल्पना गर्नुहोस् है। अब अर्कोमा चाहिँ हामी लिट्रेचरमा जाउँ। लिट्रेचरमा यसलाई ह्यानक्याङ भनेको छ, यसलाई हामीले हङकङ भनौँ। र एउटा गीत सुनौँ है, हङकङ मलाए मायालुले मै चाँडा भए नि चिठी पठायो भन्ने एउटा गीत पनि छ है। अब यसरी त्यो भनेको साहित्यतर्फै हो त्यो भनेको होइन, यसरी जोड्न सकियो। अब हामी अर्कोमा जाउँ, इकोनोमिक। इकोनोमिकमा जाँदाखेरि यहाँ तिनवटा कुरा छन् है। यो इकोनोमिक भनेको पैसा, अब ड्यारोन एसिमगुलु भनेको छ है। अब यो गुलु किन्नको लागि, सुपर गुलु भन्न खोजेको, यो किन्नको लागि पैसा चाहिन्छ हो नि। अनि तपाईँको चाहे धनी चाहे गरिब सबैलाई चाहिँ दह्रो पैसा कमाउनु पर्छ नि त होइन। यो ड्यारोनबाट दह्रो पैसामा डिआर डह्रो भन्ने सम्झौँ, अनि दह्रो पैसा सबैलाई कमाउनु पर्छ भन्ने सम्झौँ। अनि अर्को कुरा छ यहाँ तल, यो साइमन जोन्सन भनेको छ है। अब यो जोन्सन र साइमनमा हामीले सिम भन्ने सम्झौँ है, सिम भनौँ अनि सन भनौँ। छोराले सिम किन्नका लागि पैसा मागेको कल्पना गर्नुहोस् है, कसले अथवा पैसा किन्नका लागि के सिम किन्नका लागि पैसा चाहिन्छ सम्झौँ, छोराले पैसा मागे मागे गरेको कल्पना गरौँ होइन। अब अर्को नाममा जाउँ। अर्को नाममा के छ भन्दाखेरि जेम्स ए रोबिन्सन। अब यसमा हामीले यो रोबिनमा तपाईँको बिन छ नि, बिचको बिन, बिन भनेको भाँडो हो। भाँडो किन्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ नि होइन र। यहाँ पनि छोरो आएको छ, त्यसलाई सन गऱ्यौँ भने फेरि छोराले पैसा मागे पनि भन्न सकिन्छ। अथवा तपाईँको जेम्सलाई तपाईँको गेम्स भनौँ न, गेम्स, गेम खेल्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ भनेर हामीले कल्पना गर्न सकिन्छ। अब अर्कोमा जाउँ मेडिसिनतिर। यसमा तपाईँको यो भिक्टर एम्ब्रोस भनेको छ। अब भिक्टरलाई हामीले भिक्ट्री भनौँ। अब बिरामी मान्छेलाई निको पऱ्यो भने त यो ठुलो जितेको कुरा भयो नि त होइन र। कसले जित्यो? औषधि खाएर जित्यो होइन र। अनि तपाईँको ब्रस भनेको छ। अब डक्टर भनेको मेडिसिन भनेको डक्टरतिर हो होइन, डक्टरले ब्रस गर भन्नुभयो। अब अर्को नामलाई जोडौँ यसैलाई। अब गेरै रुकुम छ, यसमा पनि हामीले यो रुकुमलाई रुकुम भनौँ। रुकुमतिर चाहिँ मेडिसिन पाइँदैन अथवा डक्टरै जाँदैनन् भन्ने कुरा कल्पना गरौँ। र गेरी भनेको खोइरा भयो। यो दोस्रो नाम र पहिलो नामलाई लिङ्क गरेर तपाईँको बुरुस प्रयोग गर तिम्रो दाँत खैरा भयो भनेर डक्टरले रुकुमका मान्छेलाई भन्नुभयो भन्ने भनेपछि सजिलै याद गर्न सकिन्छ है। अब तपाईँलाई यसलाई फेरि एकपटक दोहोऱ्याउनु होला, भिडियोलाई रिभ्यू गर्नु होला है। अब हामी अगाडि बढौँ, 12वटा एमसिक्यू छन्, तिनीहरूलाई हामीले हेरौँ है त। अब who won the Nobel Prize for Peace भनेको शान्तिको लागि नोबेल पुरस्कार कसले जित्यो भनेको छ है। हामीले हिँड्दाखेरि हिँड्नुपर्छ भनेका थियौँ नि त होइन, यसमा जोडौँ। अर्को छ who won the Nobel Prize for Physics भनेको छ। फिजिक्स भनेको हामीले फिल भनेका थियौँ होइन, फिल भनेका थियौँ अनि हिँड भनेका थियौँ होइन। अब अर्को छ तपाईँको केमिस्ट्रीमा कसले जित्यो भनेको छ। लाफिङ ग्यासका कुरा गरेका थियौँ, जसले हँसाउँछ भनेको थियौँ, 20 चोटि हँसाउँछ भनेको थियौँ है। अब तपाईँको हाम्रो साहित्यतर्फ जाउँ। साहित्यतर्फ तपाईँको एउटा हामीले गीतै गाएका थियौँ, हङकङ मलायो भन्ने गीत गाएका थियौँ होइन। त्यसै गरी हामी जाउँ अर्थशास्त्रतिर जाउँ। अब यो तपाईँको सिम किन्नका लागि पैसा चाहिन्छ, छोराले पैसा मागा मागी गर्छ, अनि बिन किन्नका लागि पैसा चाहिन्छ भनेका थियौँ होइन र। अर्कोमा जाउँ हामी मेडिसिनतिर जाउँ। डक्टरले ब्रस गर्नुपर्छ भनेर भनेको हामीले कल्पना गरौँ, सोचौँ, सम्झौँ है। अर्कोमा चाहिँ हाम्रो यो जियोफ्री ई हिन्टनले केमा पुरस्कार पाएका थिए, कुन विधामा पाएका थिए भनेको थियौँ। अब यो हिन्ट पाइसकेपछि जुनसुकै फिल्डमा पनि सफल भइन्छ भने हामीले फिजिक्स भनेका थियौँ होइन। जियोबाट जियोग्राफी पनि भनेका थियौँ, जियोग्राफी पनि फिजिक्सको अध्ययन जस्तै भन्ने बुझौँ। अनि तपाईँको यो which Nobel Prize category was awarded to Han Kang भनेको छ। यसमा हामीले गीतै गाएका थियौँ है, हङकङ मलाय, त्यो भन्ने कसले हो? लिट्रेचरमा है, लिट्रेचरमा चाहिँ ह्याङकङलाई दिएको थियो भने जान। त्यसै गरी अर्को छ तपाईँको केमिस्ट्रीमा। केमिस्ट्रीमा हामीले यहाँ बेकरीमा केमिकल प्रयोग गरिन्छ, हँसाउने ग्यास हुन्छ है, अनि तपाईँको हाँसेपछि मान्छे जम्प गर्दै उफ्रेर टाढा जान्छ भन्ने भनेका थियौँ। र अर्कोमा जाउँ हाम्रो यो शान्तिका लागि हामीले पहिला आइसकेका छ, हिँड्नुपर्छ भनेका छौँ। अनि अर्कोमा जाउँ यो रुकुम, गेरे रुकुम र एम्ब्रोस भनेको छ, दुईवटा व्यक्तिले को कोन भनेको यो भिक्ट्री भनेको यो औषधि खाएर जितेपछि अथवा दाँत खैरा भएर रुकुमका मान्छेले दाँत माझ्न कसले भन्यो, डक्टरले भनेको थियौँ। र अन्तिम प्रश्न हो यो भनेको अब ड्यारोन एसिमगुलु भनेको छ। गुलु किन्नका लागि के चाहिन्छ? पैसा चाहिन्छ। र तपाईँको दह्रो पैसा सबैले कमाउन चाहन्छन् होइन र। यसरी हामीले लिङ्क गरेका थियौँ। र यसरी हामीले विभिन्न 12जना व्यक्तिका 6वटा विधामा कसले कुन विधामा पुरस्कार पायो भनेर जाने हो है। तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् तपाईँको साथीभाइलाई, र तपाईँले अझै पनि जान्नु भएन भने यसरी नै तपाईँले फेरि दोहोऱ्याउनु भयो भने जान्नुहुनेछ र आफैले आफ्नो किसिमले बनाउनु भयो भने झन् तपाईँको दिगो सिकाइ हुनेछ भनेर मैले यहाँलाई निवेदन गर्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। आजको लागि यति नै। हस्त नमस्कार, धन्यवाद।